देवी प्रपन्नार्थे रे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागतिनाथ परित्राण परायणे सर्वस्यार्थे देवी नारायण। समाधान दर्शकवृन्दमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँ समक्ष त स्वस्थानी व्रत कथाको आठौँ अध्याय लिएर उपस्थित भएको छु। माता स्वस्थानीको कृपा सधैँ हजुरहरूमा रहिरहोस्। जुन कामनाले यहाँले स्वस्थानीको व्रत गर्नुभएको छ, सम्पूर्ण कामनाहरू माताले पूर्ण गर्नु हुनेछ भन्ने पूर्ण विश्वासका साथ आज म यहाँ समक्ष सर्वप्रथम पुष्पाञ्जली लिएर यो कथालाई सुरु गर्न गइरहेको छु। यहाँहरूले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पुष्पाञ्जली लिने प्रयास गर्नुहोला। हरि ओम यं ब्रह्मा वरुणतमर्थः तनुन्ति दिवैर्सवैर्वेस्ताङ्पदाक्रमोपनिषद्गायन्त्यं समगा ध्यानवस्थित गतिर्मसा पश्यन्ति मिगिनो यस्यान्तं न विद्यसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जल्पभू शुक्लाम्बरा मल्लिका महालङ्कृत कुण्डला मुक्तावरी सुविधा सर्वज्ञान्यान पुस्तकारुरासमाधर वाग्दिवेदना बुद्धिवसमी त्रोलिकमतचिरं मुखं कर्ति वाचालं पङ्गुलिं गतिं यद्कृपा तमहं नन्दी परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मितेषे यस्वसादा भक्षामि नारायणी कथमयं नारायण नमस्कृतं नमं नतं देवीं सरस्वतीं व्यासं तत्र मुदिरे श्री स्वस्थानी। स्वस्थानी माताको जय, इष्ट देवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। कुमार जागन चाहिँ अगस्त्य मुनि दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सभैमा ज्वाइँ तुल्याई आनन्द लिइरहेका र विष्णुको छलले सतीदेवीलाई श्री महादेवको विवाह गर्नुभएको र कैलाश गएको बेला नाटकीय अभिनय देखाएको, सतीदेवीले महादेवको सकली स्वरूप दिव्य कैलाश भवन देखेको र त्यो देखि प्रसन्न भएको कुरा त मैले तिमीलाई सुनाइसकेँ। अब के सुन्ने इच्छाको छ भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो र महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो मलाई आज्ञा होस् भन्दा, हे मुनिवर, अघि जब महात्मा भगवानले विष्णुले हिरण्याक्षलाई मार्नु, हिरण्याक्ष र हिरण्यकशिपु दुईटा दानव थिए, मानव हो। तब सम्पूर्ण देव दानवहरू चाहिँ खेद भएर मय नाम भएको दैत्यले बडो मनमा खेद गरेर विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै त्यो दैत्यको राजा पनि चिन्तित भयो र चिन्ता गरेर के गर्नु, अब तपस्या गर्न जान्छु भनेर अरू दुईजना साथी तारकाक्ष र विद्युत प्रभ नाम गरेका दुईटा साथीहरूलाई लिएर ती तिनजना चाहिँ पुस माघको जाडोमा हिमालयमा गएर बस्दथे। जेठ वैशाखमा चाहिँ मरुभूमिमा पञ्चाग्नि तापी तपस्या गर्ने। त्यति कष्ट, पुस माघमा हिमालयमा गएर तपस्या गर्नु सानो ठुलो कुरा होइन। र जाडो गर्मी महिनामा चाहिँ 5वटा अग्नि तापेर तपस्या गर्ने र पानी नआएको बेला चाहिँ, पानी आएको बेला चाहिँ बिना छप्पर भने चाहिँ चौरमा बसेर तपस्या गर्ने। त्यसरी तपस्या गर्दा गर्दा दिव्य 10,000 वर्षसम्म बिताए तपस्या गरेर। र ती दैत्यका जिउमा हाड छाला मात्रै बाँकी थियो, केही पनि थिएन, ठुल्ठुला सुख पनि केही भएन, तैपनि सूर्य समान तेजस्वी देखिन थाले। र तिनीहरूको तपस्यादेखि ब्रह्माजी अत्यन्त खुसी हुनुभयो। हे दैत्यहरूमा श्रेष्ठ भएका दानव हो, तिमीहरूदेखि म अत्यन्त प्रसन्न भएँ, मलाई तिमीलाई के इच्छा छ वरदान माग भन्दाखेरि ती दैत्यहरूले भने कि हे प्रभु, हामीलाई अवध्यत वरदान प्राप्त होस्। त्यो भनेको के भने बल पनि अत्यन्त ठुलो होस्, विमान समान जो हामीले तिनवटा पुर बनाउँछन् त्यसमा मनुष्यहरूको गति नहोस् र कुनै ऋतुसँग पनि हाम्रो मृत्यु नहोस्, हामी बलवान पनि हौँ, पराक्रमी पनि हौँ, त्यस्तो वर प्रदान गर्नुहोस्। र ब्रह्माजीले भन्नु, अमर वर त म दिन सक्दिनँ, त्यो अमर त कोही पनि छैन, सबै मर्नुपर्छ। त्यो मृत्युको अवकाश राखेर कुनै वरदान माग, कुनै कारण मृत्यु त हुनु पर्यो, यसमा अन्यथा नमान्नु, म दिन सक्दिनँ भनेपछि ब्रह्माजीले त्यो मय नाग भन्छ, मैले अघि भएको सबै होस्, कसैले बल पराक्रम मलाई कसैले जित्न नसकोस् देवता दानवले, तर दिव्य 10,000 वर्ष पुगिसकेपछि त्यो तिनवटा पुर चाहिँ एकापसमा चाहिँ आधा निमेष मात्र मेल होस्, त्यही आधा निमेष मेल भएको बेलामा चाहिँ जसले बाण हानेर म हामीलाई त्यो त्रिपुरलाई भस्म गर्न सक्छ एउटै बाणले, त्यसले नै हामीलाई नाश गर्न सक्नुहोस् भनेपछि अब ब्रह्माजीले हस् भनेर तथास्तु भनेर तपस्या दिनुभयो। कुनै न कुनै कारण नभएको त त्यस्तो वरदान माग्दैनन्। र भगवान्ले हरिले अथवा महादेवले यिनलाई बचाउनुहुनेछ भने जस्तो मनमा लागेर तथास्तु भन्नुभयो। त्यसै त्यो दानवले पनि सत्यलोक जानुभयो ब्रह्माजी र आदिकल्पमा तिनवटा पुर बनाए। पहिलो पुर फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको। र अत्यन्त राम्रो सानसाना आँखी ज्यालोहरू छन्, अटालीहरू पनि उच्चा उच्चा छन्, आँगन सुन्दर छ, शिला छापिएको छ, ठाउँ ठाउँमा सुनले मरेका छन्, हिरा मोती मणिकहरू राखिएको छन्, बिजुलीका प्रकाशहरू छन्, रत्नहरूको प्रकाश चारैतिर फैलिएको छ, मोती जडेका वायुको बेग लगानाले पताकाहरू फरफराएका छन्, हैन, अमूल्य रत्नहरू जोडिएका छन्। अब हजारौँ बगैँचा बनाई तिनमा बिरुवाहरू लगाए, ऋतुअनुसार फलफुल फुलेका छन्, तलाउहरू छन्, त्रिपुरहरू छन्, अनेक किसिमका पन्छीहरू छन्, मयूर छन्, हैन। अब यसरी त्यस्तो राम्रो सहरहरू त्रिपुर अत्यन्त मोहित, अत्यन्त मनोहर फलामको, त्यस्तै चाँदीको र सुनले बनाएको तिनवटा पुर चाहिँ मयले नै सुनले बनाएको चाहिँ आफूले लियो। त्यो पुर पनि मन्त्रीहरूले शोभायमान थियो। अब शत्रुहरूलाई जितिकन ब्राह्मण वर्ग, भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ सुखपूर्वक रहँदा अनेक प्रकारको सुख पाउन थाले तिनीहरू। र अब विभिन्न देवताहरूलाई पनि जिते, मानिसको त कुरै भएन। र देवता इन्द्रहरू त्यो देखेर डराए। अब इन्द्रायी देवताहरू पनि डराए, सबैलाई चाहिँ त्राही त्राही बनाएको छ। अब हे ती देवताहरूका घरका अमूल्य अमूल्य वृक्षहरू बिरुवा पनि उखेल्ने आए, धेरै नै दुःख दिए र धेरै समय पनि बित्यो। इन्द्रायी देवताहरू पनि क्रोधित भएर त्रिपुरवासी दैत्यहरूलाई नाश गर्नु पर्यो भनेर ब्रह्माको नजिकै जानुभयो। र ब्रह्माजीले ती देवता शान्त गरे आज्ञा भयो कि हे देवतागण हो, त्रिपुर ती दैत्यहरू अत्यन्त बलवान छन्, तिनीहरूको नाश गर्न तिमीहरू सक्दैनौ। तस्मात् नारायण आदि देवताहरू हामी शिवजीको शरणमा, देवाधिदेव महादेवको शरणमा जाउँ। उनी महादेव हाम्रा गति छन्, उनी महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछ। यस्ता तरहले ब्रह्माजीको आवाज सुनेपछि ब्रह्मा, इन्द्र, सूर्य, वायु, अग्नि आदि सबै देवताहरू कैलाश पर्वतमा गए। महादेव जानुहुन्थ्यो, प्रार्थना गरे, हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति परिक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशन भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अनि तीक्ष्ण धार भएको वज्र धारण गर्ने त्रिशूल लिने नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताको पनि देवता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। प्रसन्न सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। व्यक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने, दिशा र जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परमभन्दा पनि पर झन् परमेश्वर परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मा देवता गर्न पनि पालना र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईँलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप संसारलाई हामी सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीमा धारण गर्ने एक स्वरूप यस्ता तिमीलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञनाश गर्ने, पुषाको दाँत मात्ने, कामदेवलाई वश गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे पपुष्पन, हे चन्द्रमौले, हे महादेव, हजुरलाई नमस्कार छ। भएर अत्यन्त हे विश्वका विश्वम्बर, हे कुमारका पिता, तिमीलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे सुर, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर प्रसन्न, हजुरलाई कोटि कोटि नमस्कार छ भनेपछि धेरै नै प्रार्थना गरेपछि देवताहरूको स्तुति भएपछि देवताहरूको स्तुति प्रसन्न भएर उनको इच्छा, मनको इच्छा जानेर, भगवान् त मनको इच्छा जान्नुहुन्छ, हे देवता हो के भन्नु माग, सम्पूर्ण कुरा म तिमीलाई दिन्छु, म तिमीहरूलाई मैले दिन नसक्ने कुरा केही पनि छैन भनेर शिवजीले भन्नुभयो। देवतागणहरू पनि चाहिँ भने कि हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका ती मय आदि दानवहरूले उर्वशी आदि गरेका हाम्रो अप्सराहरू पनि लुटेर लगे, हाम्रो बगैँचा नाश गरे। देवताहरूलाई नाश गर भन्दै हामीहरूलाई दुःख दिन्छ। हे भगवान्, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। जस्ता रीतले तिनीहरूको नाश हुन्छ त्यस्तो वरदान पुग्छ। यस्तो प्रकारको आज्ञा भएपछि महादेवले भन्नुभयो, तिमीहरूले देवताहरू हो, तिमीहरूले माहेश्वर तेजको एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर। महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि भन्छ, हे भगवान्, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ, माहेश्वर तेज धारण गर्न त कसैले पनि सक्दैन, कसैको सामर्थ्य छँदै पनि छैन। हे भगवान्, हाम्रा उप प्रसन्न होस्, हामीले के गरे पनि देवतालाई जित्न सक्दैनौँ। हे भगवान्, आफ्नै त्रिपुरेश्वरलाई मारी बक्सिनु हो। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि यो 10,000 वर्ष बितेपछि तिनै पुरोको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्रिपुरासुरको नाश गर्नुहोस्। त्रिपुरासुर तिनवटा पुरका त्यो असुरहरू। यस्ता खिन्न चित्त भएका देवताहरूलाई आश्वासन पर्दै मायाबाट आज्ञा भयो कि हे देवगण हो, यदि ए महादुर्विध त्रिपुर छ भने ब्रह्मादि देवताहरूको प्रिय निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिन्छु। दिव्य रथमा बसी त्रिपुरेश्वरको लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान रथ तयार गर्नुहोस् भनेपछि देवताहरूले होस् भनेर त्यहाँबाट नमस्कार गरेर निक्ले। त्यसपछि महादेवको निमित्त विश्वकर्माले बनाउनु सक्यो नि, सम्पूर्ण देव शक्तिले युक्त भएको उनले सुवर्णको रथ तयार, सुनको रथ बनाए। त्यो रथको त्यो उत्तरतर्फको चक्र चन्द्रमा, दक्षिणतर्फ चक्रमा द्वार सूर्यभूषण बनाए। उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दाहिने बायाँतिर राखिए। गजुर आकाशको बनाए। पाङ्रो अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वतको चुकुल गराए। अयन संवत्सर रथको बेगे। 4 समुद्र रथका 4वटा कुण्डलिका भए। सम्पूर्ण गङ्गादी तीर्थहरू उत्तम वस्त्रभूषणहरू लगाएर स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे, होइन? त्यसपछि गङ्गादी तीर्थहरू उत्तम उत्तम भूषणहरू लगाएर स्त्री रूप भई दायाँ हातमा चमर लिई त्यस रथमा रहे। लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा नै भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। उसको पार्श्वदण्ड मन्दाचलको बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्टा भए। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यता तले पनि जो जो यो ब्रह्माण्डमा छन् ती सबै रथका आवश्यक नै भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पर गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका चण्डी भए, शङ्कुषण भए, चण्डीश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूलपट्टि साथमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्रका पुष्प वर्षा गराउँदै भए। तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजका तेज खिची केही शान्त पनि भए र देवता गणको तेज सहन गर्नलाई किञ्चित समर्थ पनि भए। उहाँपछि हेमन्त यसै बेला नारद आई दैत्यहरू कहाँ गई भन्न लागे। नारद ऋषिको काम त त्यही हो, खबर त दिनु पऱ्यो नि। अहिले जस्तो फोनहरू भयो ल तिमीहरू यस्तो भयो यस्तो भयो त्यो छैन। त्यो बेला चाहिँ खबर दिने, यस्तो हुन्ला यस्तो हुन्ला ल यसो गर भएर हुलाकीको काम जस्तो चाहिँ नारद ऋषि हुन्थ्यो। र नारद ऋषिले अब दैत्यहरू कहाँ गएर भने कि देवताहरूको स्थिति देखेर प्रसन्न भए महादेव तिमीहरूलाई मार्न भनेर आउनु लागे। अब तिमीहरूको जे इच्छा छ सो गर, तर तिमीहरूको चाहिँ सत्यानाश हुनेछ। यस्ता प्रकारको नारद वचन सुनेर मयले आफ्ना साथी तारकाक्ष विद्युतमालीलाई सम्पूर्ण दानवहरूलाई डाकी नारदले बताउनु भएको सब कुरा भने। दैत्यमाको श्रेष्ठ तारकाक्षले भने, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थमा बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अब अवध्य छ। अर्थात् शत्रुलाई जित्नको निम्ति साम दाम दण्ड अनेक नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य हुन्छ। यस्ता राजा तारकाको वचन सुनि विद्युतमाली, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले समर गर्न सक्दैनन्। जो मुठ युद्ध गर्न आउला त्यो अवश्य क्षयमा प्राप्त होला। हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती स्वर्गको लोकको इन्द्रपद भोग गर्नुहोस्। अहिका हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्। विद्युतमालीको यस्तो प्रकार वचन सुनि भन्छ, हे दानवीर हो, अब हाम्रो नाश हुने बेला भयो। सुन्यो भनी बारम्बार शिर कम्प गराउँदै भन्छ, जो शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बल होस् उसँग हामीले साम दाम आदि उपाय गर्नु उचित हुन्छ। हामीहरूबाट श्रेष्ठ छन् ऊ। यदि आज हामीलाई मार्न जो सम्पूर्ण मालिकका मालिक प्रभु ईश्वर महादेव, देवका देव महादेव आज स्वयं हामीलाई मार्न आउँदैछन् भनेदेखि अब यसको उपाय केही पनि छैन। खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता साधना गरी महादेवका सामु जाई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई उसका शरणमा जान्छन्, उनी आज महादेव हामीलाई संहार गर्न आएछ भने हाम्रो के गति हुन्छ त? जो क्षण मात्रामा सकल जगतको सृष्टि गर्छन्, संहार गर्छन्, समर्थ छन्, जो मूर्तिका दाता छन्, जो सकल जगतका कारण छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले केही पनि हुनेवाला छैन। अथवा यसमा तिमीहरूले धेरै वर्षसम्म समय भोग गर्यौ। त्यसै कारणले म भन्छु, हे दानवीर हो, हामीहरू सबै काल प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौँ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारणस्वरूप यी वचन भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य समाप्त भयो। तथापि सङ्ग्राममा नगरी नपुंसक झै देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडेर मोक्ष गर्नु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्यो भने पनि महादेवको प्रथम गण सहितको अधिपति होला। यदि तिमी शरणमा गए पनि देवताहरूका हितका निम्ति तिमीलाई नमारी छोड्ने छैनन् भगवान्ले। फेरि दानवका राजा भएको किन कातरता गर्छु? कातरदेखि शिवजी प्रसन्न हुनु हुँदैन, सुरदेखि प्रसन्न हुनुहुन्छ। किन लड, कदाचित जित्यो भने तीन लोकको राज्य भोग गरौला। यस्ता प्रकार नारद ऋषिको वचन सुनि तारकाक्ष विदेशमा दैत्यहरू आयुहीन भएका छँदा ठिक हो महाराज, ठिक हो भन्न थाले। नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो भन्न थाले। मैले पनि तिनको वचन सुने। अब यिनीहरूको स्त्री नष्ट हुने प्रकार भएको नारदजीबाट आज्ञा भएको बहुत बेस भन्यो। मयको यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न भएर मय रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्न तत्पर गराई महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चयमती भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्रले सुसज्जित भई तयार भई तारकाक्ष, बल, बाणासुर, माली आदि सबै दैत्यहरू राज पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयानक देखे। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे। भय शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालग्रहित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। त पश्चिम सागरका शिरोभागमा अनेक प्रकारका पताकाहरूले शोभित मानव सुमेरु पर्वत जस्तो सदृश रथ देखिन थाल्यो। नन्दीश्वराई गणले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध गर्न निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका छँदा प्रसन्न मुख भई प्रथमादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिए उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र अनेक गण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएकोदेखि युद्ध गर्न भनी अनेक प्रकारको दिव्य आयुध हातमा लिई निस्के र गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। त महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै हास्य गर्दै डढ्नलाई स्थित भए र ठुलो सिमाना गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रवाहलाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रवाहका पृष्ठ देशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फङ्काले भृङ्ग रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्ग र रिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 63, फेरि 10 बाण छोडी गणेशका मरमा घाउ गराई वेदना गराएको थियो। तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमुठी जस्तै मत्त हात्तीले कमलको फुललाई सुँडले बेरी तलबाट उखेली फाल्छ त्यस्तै विरूपको शिर उखाडी फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभा प्राप्त भयो कि त्यस्तै शरीरबाट छुट्टी हात्तीको दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। योदेखि भृङ्गले नाना तरहले गान गरे। तब नेमी नामा र बल नामा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। सङ्कर्षणले तिनलाई बिचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई विरति गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर गई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। तापन्दा ठुला दैत्यहरू त्रिपुरवासीले सब क्रुद्ध भई बराबर हुलका हुल निस्केर नाना तरहका नाराज वज्र, त्रिशूल, कुठार लिएका महादेवका गणमा झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्नभिन्न गर्न लागे। दैत्यहरूका कसैमा शिर छैनन्, कसैका गिर छैन, यस्तै रीतिले नाश हुन लागे। रगतभरि नदी बहे चाहिँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतकाहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी नामा र बलनामा दैत्यहरूलाई सङ्कर्षणले मारे भन्ने दैत्यहरू सुने तब अति क्रोध भई तारक नामक बल नामक तारक नामक दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक सङ्कुशले पनि त्यस महावीर दैत्यका शिरमा प्रहार गरी सीमाना गरी तब त्यो दैत्य पनि केही गिरा जस्तो भयो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरी तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्र प्रहार गर्यो। तब गणेशहरूले सङ्कुशलाई पनि मुड्कीले अति नै वेदना गरी भई त्यसलाई हाने। सङ्कुशनको मुड्की खाएपछि मूर्छा भई ऊ भूमिमा गिरेर श्रेष्ठ आयुलाई त्याग्द भयो। तब दैत्यराज महाक्रोधले रिस त्याग नगर्दै छोडी तब मुड्कीको वेदना सहनेपछि मृत्यु प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेकोदेखि दानवहरूले उठाई मयका भगवानमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनी रुन लागेका दानवहरूलाई मयले सम्झाइ भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोही बचाओ। तब ती दैत्यहरूले होस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यभेदी तारकासुरलाई जिताए, फेरि मरेका दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मयलाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएकोदेखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि उसको घरमा अमृत रहिरहे त यी मरेका दैत्यहरूलाई बार बार जियाउने छ, यसै कारणले बाण प्रहार गरेर पहिला यो अमृत सोसिलिनुपर्छ। यस्ता प्रकारबाट सुनि बाण प्रहार गरी अमृतलाई सोसिलिए र फेरि ब्रह्माजी बिन्ती गर्छन्, हे देवेश, अब त्यो स्वर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यासुरको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 व्यतीत वर्ष भइसक्यो। 10,000 तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण छोड्नुहोस् न त नाश होला। अब यी पुर आधा निमेष फेरि एकत्र भई फेरि अलग हुनेछन्। त्यसै बेला बाण प्रहार गर्नुहोस्, ती पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका प्रवचन सुनि लौ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमा झुकाई दुवै 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना दिव्यबलले उस वखत सारा जगत निश्चल भइगयो। तापछि उसका अग्रभागमा अग्नि सोम स्थित थिए। त्यो नारायण रूपी बाण प्रहार गर्दा भई त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति हो। त महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मेरो भक्त छ मय। अग्निले त्यसको पुर मात्र चढाउन्, उनलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगले वायुभूत भई बाणभन्दा पनि चाँडो भई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। उहाँ गइदेखि मय नामक दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भन्यो कि अब यहाँबाट तिमी चाँडो पुरो छोडी निस्क। मयले पनि हवस् भनी सुवर्ण मय शिवलिङ्ग लिई पातालमा तत्काल गयो। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेव बिन्ती गरेपछि उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्किएका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुन्न लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र यत्रत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई हङ्गामा गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमादेखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भालेहरूले सहित भई डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यही पिल्सी प्राणीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोमय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आई प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिदिनुभयो यस्तो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो महादेव, अब हाम्रो आपत्ति गर्नुभयो, सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ भनेर ती महादेवले पनि देवताहरूको आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो, अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। यस्तो आज्ञा महादेव पाएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि साथीहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, यो कसैले पनि वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लिएला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ति संवादे श्री परमेश्वर व्रतकथा भूतेशेन दानवेशस्य त्रिपुरदहन वर्णन नाम अष्टमो। दर्शकवृन्द, अब पुष्पाञ्जली लियौँ। आजको यो स्वस्थानी आज सम्पन्न गरौँ। ओम व्रत मङ्गलं उपनीत मङ्गलं वर्षगत मङ्गल श्रीमान दिनकर किरण कृष्णकाले वसु प्रतिविश्वासन द्योस्यं क्षोभित बासन अपुता पुता सत पुत्र पुत्र निना सना सम्पु जीवन सदं सदं तत्र गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वे वसन्ति यत्र यथा सुधार कथा प्रसङ्ग या कुन्दिं सारातोल या सुप्रस्तापिता या वीणा बन्धन मणिका या श्वेत या ब्रह्म शंकर प्रभृति विदेवी सदा वन्ता साम्पाद सरस्वती भवती निषेध जारेपा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायै इति समर्पये। तत् मन्त्रपुष्पाणि समर्पयामि।